मर्निङ। आज चाहिँ मेरो day 9 of driving school in Norway। अनि मैले लास्ट भिडियोमा भनेको थिएँ है, म स्टेप थ्रीमा मलाई अपग्रेड गरेको थियो। अब चाहिँ म्यान्डेटरी क्लासहरू सुरु हुन्छ। अनि हेरौँ आज के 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 हुन्छ आजको कोर्समा, मलाई खासै केही पनि थाहा छैन। अनि अर्को के छ थाहा छ रमाइलो कुरा? आज हाम्रो त्रोम्सोको दाजुभाइहरूको भाले पार्टी छ, भाले पार्टी, भाले ट्रिप, पार्टी होइन, भाले ट्रिप। हामी चाहिँ एउटा क्याबिन बुक गरेका छौँ चार पाँचजना दाजुभाइहरू भएर। अनि जाने, रमाउने, रमाइलो गर्ने दाजुभाइहरू मात्र। अनि यसलाई चाहिँ भाले ट्रिप भन्ने नामाकरण चाहिँ यो मैले चाहिँ ओस्लोमा हुँदा थाहा पाएको हो क्या। ओस्लोमा हुँदाखेरि दाजुभाइहरू भाले ट्रिप भनेर अर्गनाइज गर्नुहुन्थ्यो। त्यसमा म त कहिले नि खासै मेसो मिलेन जानलाई। एकचोटि चाहिँ इन्भिटेसन थियो, तर आफ्नै व्यस्तताले गर्दा जान पाइएन। अनि यहाँ चाहिँ अब यसो हामी पनि दाजुभाइहरू भाले ट्रिप अर्गनाइज गरौँ भन्ने हाम्रो प्लान भएर बेलुका चाहिँ हाम्रो त्यो पनि प्लान छ है त, त्यो पनि अपडेट गर्छु म। अब अहिले चाहिँ ninth day of driving school in Norway। मेरो गाडी पनि आइपुग्यो। आज डेढ घन्टाको क्लास छ यार, लामै छ आज क्लास, डेढ घन्टा। गुरुजी जानुभयो अफिसमा मलाई छोडिदिएर। आजको ड्राइभिङ सेसन अलिक स्ट्रेसफुल नै थियो यार मेरो लागि यार। भित्रभित्र एकछिन प्र्याक्टिस गरियो होइन, रेसिडेन्सियल एरिया थियो। त्यसपछि एकदम बिजी ट्राफिक रोड के, अति बिजी ट्राफिक रोड, धेरै साइनहरू हेर्नुपर्ने। एकछिन त मलाई यस्तो स्ट्रेसफुल भएर यार हेट। अनि मैले चाहिँ अब यही बिजी रोडमै धेरै प्र्याक्टिस गर्नुपर्छ भनेर भनेको छु होइन। अब नेक्स्ट विक छ, रमाइलो भयो। अब हाम्रो बेलुकाको ट्रिपको प्लान गर्नुपर्छ है त। Good day.